Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा। आज हामी कुरा गर्न गइरहेछौँ जुन सन्डे भोलिदेखि जुन नेपाल भर्सेस युएसए को जुन गेम हुन गइरहेको छ, जुन कि वर्ल्ड कप क्वालिफायरको रूपमा पनि हेर्ने गरिन्छ 2027 को लागि जुन गेम हामी खेल्दैछौँ त्यसको लागि चाहिँ नेपाल भर्सेस युएसए को चाहिँ प्रोबेबल 11 के हुन सक्छ त्यसको बारेमा हामी विशेष कुरा गर्न गइरहेको छौँ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जुन यो चाहिँ युएई को चाहिँ पिचहरू चाहिँ स्पिन फ्रेन्डली हुन्छ, त्यसैले हामीले चाहिँ स्पिन फ्रेन्डली चाहिँ स्पिन हेभी चाहिँ टिम्स खेलाउनु पर्छ र मलाई लाग्छ हामीले खेलाउने छौँ भनेर त्यो किसिमले चाहिँ हुनेछ। अब कुरा गरौँ, मैले चाहिँ स्पेसल चुज गरेको जुन कि खेलाउन सकिन्छ त्यो किसिमले प्रो 11 चाहिँ कुन कुन हुन सक्छ अब हेरौँ साथी। त्यसैको लागि मेरो प्लेइङ 11 चाहिँ यस प्रकार छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला आसिफ शेख हैन र कुशल भुर्तेल सधैँको ओपनर, यसरी नै ठिक छ, मलाई एकदम पर्फेक्ट लाग्छ। अनिल शाह ठिक छ हैन, एकदम फ्ल्याट पिचहरूमा हैन, नेपाल कन्टिनेन्टल इन्डिया त्यस्तोतिर ठिक हुन्छ, तर यस्तो पिचमा चाहिँ किनभने राम्रो जोडी गरेर आएको छ भर्खरै ओमनमा पनि, त्यसैले चाहिँ आसिफ शेख र कुशल भुर्तेल एकदम पर्फेक्ट हुन्छ। किनभने कुशल भुर्तेलले यदि चाहिएको खण्डमा बिचको ओभरमा स्पिन पनि गर्न सक्छन्, राम्रो गरेका छन्, कन्फिडेन्स छन्, रन बनाएर आएका छन् कुशल भुर्तेल पनि र आसिफ शेख पनि क्लासिकल खेल्छ, वान डेमा एकदम राम्रो लाग्छ मलाई किनभने लङ इनिङ खेल्न सक्छन्, त्यो कारणले चाहिँ आसिफ शेख र कुशल भुर्तेल। त्यो पछि तेस्रो नम्बरमा रोहित पौडेल निकै नै राम्रो हैन, वान डेमा चाहिँ मलाई T20 भन्दा वान डेमा चाहिँ पर्फेक्ट लाग्छ रोहित पौडेलको जुन प्लेइङ स्टाइल छ, अहिले कन्फिडेन्स हाई भएर आएको छ, रन पनि बनाएको छ, जितेको छन्, कन्फिडेन्स हाई भएर आएका छन्। त्यसैले रोहित पौडेल फर्स्ट डाउनमा उसले इनिङ चलाएर खेल्न सक्छ, कुनै ओपनर आउट भए पनि इनिङ चलाएर सिङ्गल डबल सिङ्गल डबल मौका चौकामा रन बनाउन सक्छन् र स्पिनलाई एकदम पर्फेक्ट खेल्छन्। मैले हेरेको हाम्रो नेपाली जुन ब्याटिङ लाइनअपमा स्पिनलाई वान अफ the राम्रो खेल्ने मैले जति देखेको छु एउटा चाहिँ रोहित पौडेल पनि निकै नै राम्रो खेल्छन्, त्यसैले बिच ओभरमा चाहिँ इनिङलाई चलाएर सिङ्गल डबल गरेर खेल्न सक्छन्। त्यो पछि भीम सार्की हाम्रो वान डे स्पेसलिस्ट भन्दा पनि हुन्छ भीम सार्की हैन, मिस्टर डिपेन्डेबल भीम सार्की जो कि राम्रो वान डेमा चाहिँ सिङ्गल डबल सिङ्गल डबल खेलेर किसिमले खेल्छन्। त्यो पछि भीम सार्कीलाई चाहिँ हामीले ल्याउन सकिन्छ। त्यो पछि दिपेन्द्र ऐरी टाइगर, मैले चाहिँ जहिले पनि चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ अलि माथि ब्याटिङ गराउन चाहिँ सोच हुन्छ, किनभने उसले लङ इनिङ खेल्न सक्छन् र लङ इनिङ केही रन बनाइसकेपछि फेरि उनले एग्रेसिभ ब्याटिङ गरेर चाहिँ अलि रन चाहिँ एकुमुलेट गर्न सक्छन्। आउने बित्तिकै हान्नुभन्दा पनि सिङ्गल डबल सिङ्गल डबल केही 30-35 रन बनाएपछि त्यो पछि अलि फास्ट खेल्न सक्छन्, त्यो किसिमले चाहिँ त्यो पछि दिपेन्द्र सिंह ऐरी, त्यो पछि आरिफ शेख। मैले जहिले पनि आफ्नो वान डे टिममा दुईटा ब्याट्सम्यानलाई वान डेमा चाहिँ स्पेसली खेलाउन चाहन्छु, एउटा भयो आरिफ शेख र अर्को भयो भीम सार्की, किनभने यिनीहरू वान डे स्पेसलिस्ट हुन्। वान डेमा चाहिँ सिङ्गल डबल सिङ्गल डबल खेल्ने खेलाडी, यो होइन कि 10वटा गेममा 20-15वटा गेममा एउटामा चल्यो एकदम 50-60 रन बनाइदियो 10-20 वाला, त्यो पछि छैन, होइन। वान डे चाहिँ स्टेबिलिटी चाहिन्छ होइन, वान डेमा चाहिँ ठहराव चाहिन्छ, single double single double inning build गर्ने चाहिन्छ। त्यो किसिमले चाहिँ आरिफ शेख एकदम बेस्ट लाग्छ मलाई। त्यो पछि आरिफ शेख त्यसरी राख्न सकिन्छ होइन। त्यो पछि चाहिँ हामीले हेऱ्यौँ यहाँ गुलसेन झा, म हाम्रो गुल्लु भाइ जो कि बलिङमा यदि सिम बलिङ पनि चाहिए भने 4-5 ओभर बलिङ पनि गर्न सक्छन्, सरप्राइज गर्न सक्छन्, हाइट छन्, बाउन्स छ। मलाई Gulsen Jha as a bowler चाहिँ चाहिएको छ, किनभने बलिङ यदि गुलसेन झाले बलिङबाट पनि कन्ट्रिब्युट गर्नु सक्यो भने पर्फेक्ट अलराउन्डर जुन कि नेपाललाई चाहिएको हुन्छ। हो, नेपाली घरेलु कन्डिसनमा त स्पिनरले हुन्छ, फरेन कन्ट्रीहरूमा चाहिँ हामीलाई यस्तो अलराउन्डर एकदम चाहिने हुन्छ। त्यसैले गुलसेन झाले चाहिँ आफ्नो बेन्ड गरेर, किनभने हाइट पनि छ, त्यो किसिमले चाहिँ निकै राम्रो लाग्छ मलाई, हाइट छ त्यो किसिमले बल बेन्ड गऱ्यो भने हाइट लिन्छ होइन, पेस जान्छ, त्यो किसिमले चाहिँ गुलसेन झा चाहिँ मैले राखेको छु। त्यो पछि हाम्रो स्पिन किङ होइन Sandeep Lamichhane must must must, यदि हामीलाई वर्ल्ड कपमा पुग्न छ र हामीले लिग डिभिजन टप 4मा अथवा टप 2मा पुग्न छ भने सन्दीप लामिछानेको कन्ट्रिब्युसन निकै नै चाहिन्छ हामीलाई। हामीले हेरिहाल्यो असम्भव भइसकेको गेम कतारमा पनि कसरी सन्दीपले आफ्नो बलमा गेम टर्न एराउन्ड गर्यो। त्यसैले वान डेमा उसमा चाहिँ सन्दीप एकदम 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 मस्ट छ साथीहरू, सन्दीप एकदम चाहिन्छ हाम्रो 11मा। त्यो पछि अर्को सोमपाल कामी, हाम्रो भेटरन मोस्ट एक्सपिरियन्स हाम्रो बलर सोमपाल कामी र त्यो पछि करण केसी यदि फिट छन्, किनभने हामीले हेरिहाल्यो प्र्याक्टिस गेममा पनि चाहिँ करण केसी प्र्याक्टिस त गरिरहेका छन्, तर कति फिट छन् छैनन्, किनभने अस्ति नै एउटा लास्ट गेममा त खेले, रिदममा पनि आइसकेका छन्। यदि रिदममा आइसकेका छन् भने सोमपाल र नयाँ नन्दनलाई, किनभने हामीले चाहिँ अब चाहिँ सोमपाल कामी र करण केसीमा चाहिँ एउटालाई चाहिँ रेस्ट दिँदै एउटा नयाँ चाहिँ खेलाउँदै जानुपर्छ ताकि पछि एकैचोटि कसैले छोड्दाखेरि फेरि चाहिँ हाम्रो भ्याकेन्ट फास्ट बलरको भ्याकेन्ट नहोस्, एक्सपिरियन्स बलर चाहिँ नहोस्, एकैचोटि नयाँ ल्याउनु नपरोस्। त्यसैले मेरो चाहिँ हिसाबमा सोमपाल र करण केसीमा चाहिँ एकजनालाई चाहिँ रेस्ट दिँदै एउटालाई चाहिँ खेलाउँदै, किनभने दुईवटा गेम छ, चारवटा गेम छ, त्यसरी चाहिँ रोटेट गर्दै खेलाउन जरुरी छ। करण केसी अथवा नन्दन यादव दुईटामा एउटा कसैलाई पनि। र हाम्रो ललित राजवंशी जो चाहिँ अर्थोडक्स स्पिनर र वान डेमा निकै नै कारगर हुने गर्दछन्, जस्तो पिच होस् जे होस्, चाहे पावर प्लेमा बलिङ गर्नुपर्छ, चाहे मिडल अर्डरमा बलिङ गर्नुपर्छ, एकदम मलाई पर्फेक्ट लाग्छ। Sandeep one of the best in the world भनेपछि राइजिङ जुन चाहिँ ललित राजवंशीलाई चाहिँ बिर्सनु हुँदैन नेपाल टिमले, जुन उसको कन्ट्रिब्युसन छ, जुन उसले बलिङ छ, जुनले क्रुसियल अवस्थामा विकेट लिन्छन्, यसरी यो ललित राजवंशी चाहिँ एकदम मस्ट छन्। मेरो प्लेइङ 11 तपाईँहरूले हेरिहाल्नुभयो। यो यति 11 जना को को आसिफ, कुशल, रोहित, भीम सार्की, दिपेन्द्र ऐरी, आरिफ शेख, गुलसन झा, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी र ललित राजवंशी। भोलि युएसएसँग खेल्ने जुन टिम छ त्यो चाहिँ प्रोभाब्ली चाहिँ यो हुनसक्छ र यो भयो भने बेस्ट हुन्छ मेरो लागि, मेरो सोचमा। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरेर बताइदिनुहोस्। र मलाई विश्वास छ तपाईँहरूले बताउनुहुन्छ। आजको लागि मेरो प्लेइङ 11 यति नै। अर्को फेरि भिडियो म ल्याउने नै छु नयाँ टपिकमा। कृपया मेरो भिडियोलाई लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। मैले विश्वास लिन्छु। हस्, thank you. Jay Nepal.